लासो फ्याफुला, welcome र welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको दिन चाहिँ हजुरहरूले हाम्रो ट्रेडिसनल कल्चर ड्रेस देखिरहनु भएको होला। हाम्रो तामाङको चाहिँ होइन, तामाङ लेप्चा सबैजनाले लाउनुहुन्छ। अनि आज चाहिँ हाम्रो आँसुको घरमा चाहिँ याङको पूजा छ नि त। अनि आज चाहिँ उयो अन्तिम दिन हो नि त, साङ्गे हो। अनि त्यसैको लागि चाहिँ हामी जाँदैछौँ आँसुको घरमा। सो हजुरहरूलाई म आँसुको घर, मेरो आँसुको घर चाहिँ मेरो माइत घर हो। सो हजुरहरूलाई म मेरो माइत घरमा पुगेर भेट्नेछु। सो हेर्दै गर्नुहोला सबैजनालाई। Thank you so much जो जतिले मलाई माया गरिदिनु भएको छ। अनि गाइस सुरुमै म भन्न चाहन्छु, प्लिज लाइकदेखि सुरु गर्नुहोला, किनभने यो लाइक is so precious होइन, एकदमै प्रिसियस छ। सो हजुरहरूलाई म त्यहाँनिर पुगेर भेट्नेछु। सो लास्ट फ्याफुला भन्न चाहन्छु सबैजनालाई। लु साथीहरू, हामी चाहिँ फाइनली यहाँनिर आइपुग्यौँ आँसुको घरमा। अब चाहिँ हामी लु सरसामानहरू सबै रेडी गऱ्यो। अनि सामानहरू, सगुनहरू, कोसिलीहरू सबै कुरा बोकेर चाहिँ हामी मामा आँसुको घरतिर लाग्दैछौँ होइन। अनि अन्तिम अन्तिममा छ अरे, अब वाङ पनि थाप्नु पर्यो होइन। अलिकति ढिलो भयो, लेटै भयो भनौँ न, आफ्नै अलिकति बिजी भयो अब केटाकेटीसँग, केटाकेटी ठिक पर्दा आफू ठिक पर्दाखेरि टाइम त अलिकति कम धेरै नै गयो, तर नि केही छैन। आँसुले चाहिँ डायलग मजाले दिने पर्यो आज। सो हामी चाहिँ आँसुको घरतिर जाँदैछौँ। आँसुको घर पनि हजुरहरूलाई देखाउने छु। यता चाहिँ हाम्रो आँसुको घर छ, ऊ माथि लुङदार देख्नुभयो नि। सो छिटो आउनु न। अनि के भयो अरे? ल सो नमस्ते, सन्चै हुनुहुन्छ? ए अघि आउनुभएको? ए हस् हुन्छ, ए हस् हुन्छ। ल चाहिँ हाम्रो बडी लासो फ्याफुला सन्चै हुनुहुन्छ?
यत्तिकै लामाहरू सबै कम्ती हेर्छ मिल्छ, सबै गइसक्यो नि।
ए हामी ढिलो भएछौँ नि त नि, तर पनि केही छैन, यस्तै छ केटाकेटी। Hi hi to my vlog. Hi भन्नु छिटो। Say hi. Why you guys are so lazy?
I told you to go outside.
आमा लुजुम तल। हेलो लासो फ्याफुला, मेरो आपा, मेरो छोरी।
लासो फ्याफुल्ला, मेरो छोरी आएछ। Long time no see.
लुजुम तल। है अब हामी तल जाँदैछौँ। सो हजुरहरूलाई तलको पनि भ्लग चाहिँ पुरै आजको दिनमा चाहिँ ल आउनु जाउँ तल। सो तल जाँदैछौँ।
नानीहरू
ह्यान्डसमहरू देख्दैन क्यामेरामा, ह्यान्डसमहरू क्यामेरामा देख्दैन।
म्याडम माम पो दादा माम
यता चाहिँ हामी छौँ होइन। अनि यहाँनिर आपाले रेड बुल ल्याइदिनु भएछ, अब रेड बुल खानु पर्यो साथीहरू। सो हजुरहरूलाई म अहिले भेट्नेछु, सो हेर्दै गर्नु होला।
कि सल जस्तो छोरी मान्छेलाई
त्यो पनि हुन्छ, एउटा सल गर्दा हुन्छ।
नि
केटाहरू पनि एउटा सल,
अरू लगायो, त्यो लाउनेलाई चाहिँ सल जस्तो ठ्याक्कै ओढ्दा पनि हुन्छ।
एउटा मरुन कलरको सल एउटा चुज गर्नु न। सबैको निकाल्दै
आमामामा कति राम्रो बजाउने बाजाहरू गए पो।
के अरे
मेमे लासो फ्याफुला।
लासो फ्याफुल्ला ज्यावा मुला धान्ने जीवन खाबला आमै आफै हाँस्यो के गर्नु।
भन्दैन रे, के भन्नु छ भन,
केही भन्नु छ तपाईँलाई?
तामाङ कुरा।
तामाङ कुरामा भन्नुहोस् न, किनभने हामीलाई माया गर्ने हाम्रो कतिजना हाम्रो तामाङहरू हुनुहुन्छ कि, अनि भन्नु न केही शब्द।
हो त कालजे लासो लासो आमै जोन खाजिम बिजी ज्याबताजी साङ्गे त सबै त ज्यालजी लामा ख्यापु मेमे जोन खाबला मुबा तोर्म तोसेङ्गा सेङसिनम ग्यालिङ राप्सिनम साङ्गे मेनल्लासिनम ज्याबता मला।
अब म चाहिँ ए ल ल,
सबै त कार्यक्रम अघि बढाइदियो, राम्रो छ, शुभ होस् अनि शुभ शान्ति होस् भनेर।
यता चाहिँ मेरो मेमे हुनुहुन्छ। सो हजुरहरूले सुनिहाल्नुभयो होला होइन, उहाँले चाहिँ हाम्रो
कति त मैले आफ्नै कुराबाट भने सब बुझ्नु भएन होला, बुझिदियो।
बुझिदिनु होला मिलाएर।
अब चाहिँ मिलाएर भुलचुक गरे माफ दिनु, रिसाउनुलाई आइबिस्नु। ल है ल है, त्यस्तै छ है कार्यक्रम
सो यस्तै छ है, हाम्रो चाहिँ कार्यक्रम सम्पन्न भयो।
सम्पन्न हुँदै जाँदैछ। ल के माने हुन्छ म जान्दिनँ।
सो सबैजनालाई लासो फ्याफुला भन्न चाहन्छु। मेरो भ्लगमा चाहिँ अहिले मेरो मेमे हुनुहुन्छ, यहाँ हाम्रो लामा मेमे हुनुहुन्छ। सो उहाँले चाहिँ हजुरहरूको माझमा केही शब्द यो पूजा विशेष गरी चाहिँ आज हामी के को पूजा गर्दैछौँ भनेर चाहिँ यसकै बारेमा हाम्रो मेमेले चाहिँ बोल्दै हुनुहुन्छ। सो हाम्रो मेमेले चाहिँ के के भन्नुहुन्छ यही भ्लगमा हजुरहरूले सुनिदिनु होला है त साथीहरू। सो यता चाहिँ मैले
ओ ल सो नमस्ते है, टासी देलेक। अनि अब आज चाहिँ हामीले यहाँ धुमङ पूजा गरियो, अनि त्यसपछि ग्याप्सी पूजा होइन गरियो। अब यहाँ सुङमा, अब सुङमा छोग्यो, सुङमाको पूजा गरियो, दीप प्रज्वलन गरियो। यो सबै पूजा चाहिँ हामीले 3 दिनसम्म भयो यहाँ। अब आजसम्म पूजा भएको।
हजुर हजुर हजुर
अनि अहिले भर्खर मणि पढेर पनि सक्नुभयो। अब यो चाहिँ विशेष गरेर अब हामीले यो महायानी बौद्ध धर्ममा चाहिँ विशेष गरी हाम्रो चाहिँ कर्मकाण्ड होइन, हाम्रो चाहिँ एक्टिभिटिजहरू हो। अब हामीले चाहिँ के गरेको त भन्दाखेरि धर्म गरेको भन्ने हुन्छ नि होइन।
हजुर
अब धर्म चाहिँ के हो त भन्दा चाहिँ धर्म चाहिँ हामीले धारण गर्नुपर्छ भन्छ, हामीले चाहिँ व्यवहारिक रूपमा प्र्याक्टिकलमा ल्याउनुपर्छ भन्छ।
हजुर हजुर
अब हामीले पढ्दा पनि मणि पढ्यो, पूजा गर्यो, धुमङ पाठ गर्यो, सबै गरे त पनि फेरि पनि हाम्रो मनमा होइन त्यो कुराले चाहिँ शान्त हुन सकेन भने, शान्त भनेको केबाट शान्ति हुन त भनेको चाहिँ रिसबाट शान्ति हुनु पर्यो होइन, मनी गरेर लोभबाट शान्त हुनु पर्यो, अब डाहाबाट शान्त हुनु पर्यो होइन।
हजुर
हरेक कुराबाट शान्ति भयो भने अनि मात्रै तपाईँ चाहिँ खुसी हुन सक्छ। अनि मात्रै तपाईँ जब तपाईँ शान्त भइसकेपछि अनि त्यो शान्तिको मनमा नै सबै चाहिँ समेट्न सक्छ। अब शान्ति ह्याप्पी भयो भने एभ्रिथिङ चाहिँ त्यहाँ इन्क्लुड गर्न सक्छ कि।
हजुर हजुर
अब तपाईँसँग मनमा ह्याप्पी छैन, खुसी छैन, शान्ति छैन भने तपाईँ हामीसँग करोडौँ ब्याङ्क ब्यालेन्स भएर पनि मान्छे पनि छैन।
भएर पनि केही काम छैन,
त्यस कारणले चाहिँ मन मेन मूल कुरो चाहिँ के रहेछ त, मनमा शान्ति हुनु पर्यो अनि ह्याप्पी हुनु पर्यो।
सबैभन्दा शान्ति हुनु पर्यो। एकदमै एकदमै एकदमै।
अनि सबैजनाले चाहेको पनि के हो त नि, शान्ति हो होइन।
हजुर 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 शान्तिको हजुर हजुर
सबैले शान्ति चाहन्छ नि त। पैसा के को लागि? शान्ति हुनको लागि चाहेको हुन्छ। कमाएको के को लागि, नाम के को लागि, शान्ति। मान्छेले आखिरमा खोजेको के रहेछ, मान्छे खुसी हुनको लागि, शान्ति हुनको लागि भनेपछि अब हामीले हरेक कुरा गर्दा चाहिँ के हुनु पर्यो, मनलाई शान्त हुने खालको, मनलाई एकदम पिस हुने खालको काम चाहिँ गर्न सक्यो भने अनि त्यो पूजा गरे पनि तपाईँले अथवा कहाँ जहाँसुकै जब गरे पनि, जहाँ गरे पनि उसको चाहिँ शान्ति चाहिँ हुनु पऱ्यो कि मन।
शान्ति चाहिँ हुनु पर्यो मेन चाहिँ। हजुर हजुर
किनभने मन नै अब त्यो शान्ति नभएर त्यो गडबड भयो भने सबै चिज गडबड हुन्छ नि। त्यही कारणले एभ्रिथिङ चाहिँ सबै चिज चाहिँ माइन्ड हो।
हजुर हजुर पिस हो सबैभन्दा ठुलो कुरा चाहिँ।
त्यही भएर बुद्धले के भन्छ, एभ्रिथिङ is mind होइन।
हजुर हजुर
माइन्ड मिन्स के हो त भन्दा हाम्रो विचार, हाम्रो चित्त, हाम्रो सोचाइ हो। त्यही कारणले त्यो माइन्डले नै क्रिएट गर्छ अरे होइन। हाम्रो past life, future life, everything create by the our self होइन।
हजुर
हाम्रो माइन्ड, हाम्रो थटले बनाउने। त्यस कारणले चाहिँ के हो त, हाम्रो मन चाहिँ के हुनु पर्यो, सफा हुनु पर्यो होइन।
सफा हुनु पर्यो। हजुर
मन चाहिँ एकदम कञ्चन हुनु पर्यो, मन परिवर्तन हुनु पर्यो, यो कुराहरू हो।
एब्सोल्युटली हजुर हजुर हजुर
त्यही कारणले अब यहाँ धर्म परिवर्तन गरेर हुँदैन, मन चाहिँ परिवर्तन गरेर भने धर्म जतिसुकै परिवर्तन के पनि हुँदैन नि होइन।
केही पनि छैन।
चर्चमा जाने मान्छे गुम्बामा गयो भने, गुम्बामा जाने मान्छे मन्दिर गयो भने आखिरमा त्यसको मनभित्रको रिस राग होइन, त्यस्तो खालको नराम्रो मनको विचार चाहिँ उसले त्याग्न सकेन भने जहाँ गयो भने मिनिङलेस हुन्छ एकदम एकदम।
आफूले राम्रो कर्म चाहिँ गर्नु पर्यो त्यो चाहिँ।
त्यही कारणले कर्म चाहिँ जहिले पनि पर्फेक्ट, एकदम प्योर, एकदम राम्रो कर्म गर्न सक्नु पर्यो।
हजुर हस्
ओके,
हस् हुन्छ ल, thank you so much. हस् हुन्छ। सो हजुरहरूले सुनिहाल्नु भयो होला हाम्रो मेमेको प्रवचन, एकछिन न म्याम।
त्यहाँ कराउँदैछ नानीले।
सो सुनिहाल्नु भयो होला होइन, हाम्रो मेमेले के भन्नु, सबैभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ राम्रो कर्म गर्नु पर्यो, प्लस हाम्रो मनमा चाहिँ शान्ति हुनु पर्यो।
एकदम हो।
हजुरहरूले जतिसुकै देवी देउता मठ मन्दिर तपाईँले जहीँ गए पनि धाए पनि तर आफूमा चाहिँ पिस छैन भने चाहिँ त्यो काम छैन।
धाए पनि मनमा शान्ति भएन।
सो सबैभन्दा ठुलो कुरा चाहिँ आफूले राम्रो कर्म चाहिँ गर्नु पर्यो। सो हजुरहरूलाई म फेरि भेट्ने छु नि। यता माम चाहिँ मेरो माम पनि हुनुहुन्छ होइन, अनि मामले चाहिँ मेमेसँग फोटो खिच्नु हुने अरे। सो मामको फोटो खिचिहालौँ है त साथीहरू। सो हेर्दै गर्नु होला। हाई भन्नु न माम, लास्ट तपाईँ फोटो खिच्नु हुने
भनेको फेरि भाइ आयो उहाँ।
होइन? ठिकै छ, खिच्नुपर्छ नि, टाइम छ त। ल यहाँ चाहिँ गुन्द्रुकको अचार बनाउनु भएछ यहाँ चाहिँ। अनि त्यहाँदेखि भनेको यता चाहिँ खिर माम रहेछ, अनि यता पनि चाउमिन रहेछ, आज घर पूजाको लागि बनाउनु भएको। अनि यता फ्राई राइस भइहाल्यो, फ्राई राइस। अनि अर्को भनेको आलु पनिर मटरको सब्जी। अनि त्यहाँदेखि ल भनेको यो कोपीको सब्जी। अनि यता चाहिँ रोटी छ है साथीहरू, रोटी हेर्नुहोस् है कस्तो दामी छ। वा रोटी, यहाँ चाहिँ रोटी छ। अनि यो चाहिँ करेलाको, यहाँ चाहिँ अलिक सिद्धिएछ, करेलाको उयो रहेछ फ्राई। सो यस्तै छ आज चाहिँ। लु हामी चाहिँ अब खानु बस्यौँ साथीहरू, रोटीहरू होइन, त्यहाँदेखि आमाहरू सबैजना बसिरहनु भएको छ। यस्तो छ खाना चाहिँ। अनि खिर पनि छ यहाँनिर। खै भाइ, एटु भाइ खै?
भाइ
Morning here, lunch here.
भाइ आउनु।
भाइ
आउनु। ए उता कुद्दा नि त के अरे ग्रेभी।
Adrian, come here.
त्यो करेला खाने?
ल खान्छ होला नि अहिले।
खाने करेला।
खानु यो गुन्द्रुकको अचार हो।
गुन्द्रुक अचार? करेला छ त माथिबाट।
मैले लगाइदिएको हौ।
होइन?
साथीहरू हजुरहरूले देखिहाल्नु भयो होला, आज हाम्रो चाहिँ साङ्गे थियो, आज अन्तिम दिन थियो हाम्रो आसुहरूको घरमा चाहिँ पूजा, लाइक 3 दिन भयो भनौँ न। अनि बिहिबारदेखिको सुरु थियो, अनि आज चाहिँ साङ्गे हो। सो अब अहिले चाहिँ म मामा घरमा लुगा ड्रेस चेन्ज गर्न आइपुगेको छु। सो हजुरहरूलाई म अहिले भेट्नेछु। अहिले चाहिँ लुगा पनि चेन्ज गरेँ होइन। अनि हाम्रो मामाहरूकोमा चाहिँ नि सिस्नु कस्तो दामी छ हेर्नु न साथीहरू, सिस्नु। यो चाहिँ मेरो मामा घरको बारीमा सिस्नु हेर्नु न साथीहरू, वाउ सिस्नु झ्याङ्गा न बुनु हाम्रो मामाहरूको। कस्तो दामी सिस्नु छ। अनि पर केटाकेटीहरू उफ्रिरहेको छ। अनि यता हाम्रो माम चाहिँ, माम के टिप्नु भएको? रायोको साग। मामलाई चाहिँ रायोको साग दिनुहुने अरे, घरमा लैजा न खानु लागि एक छाक उतान्छ नि त, एक छाक भन्दै हुनुहुन्थ्यो नि त हाम्रो मामले चाहिँ। अनि रायोको साग टिप्दै हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो केटाकेटीहरू पुरा उफ्रिरहेछ रमाइलो। यता मामा घर पछाडि हो यो चाहिँ। अनि बिस्तारै उफ्रिनै लड्छ है बाबा। अनि यस्तै छ, यो चाहिँ हाम्रो मामा घरको पछाडिको सिन हो, कस्तो दामी छ होइन। अनि हजुरहरूलाई मैले अस्ति पनि देखाएको थिएँ नि, यहाँनिर चाहिँ हाम्रो गौतम बुद्ध शान्तिको प्रतीक यस्तो मजाले ध्यानमा बसिरहनु भएको छ यहाँ हेर्नु न गौतम बुद्ध। घाम चरक्कै लाग्यो साथीहरू, आमामामा। सो यस्तै छ। अब अहिले हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सो हेर्दै गर्नु होला साथीहरू। म हजुरहरूलाई अहिले भेट्नेछु है त। साथीहरू अहिले चाहिँ हामी यता पार्क सिटीको मलमा आएको छौँ।
अनि यहाँबाट चाहिँ अलिकति सामानहरू लानु छ के आमालाई। मेरो घरको सासू मम्मी हुनुहुन्छ नि, सासू मम्मीलाई चाहिँ सरप्राइज गिफ्ट लान आँटेको क्या। तर आमा पनि आयो सँगसँगै, कस्तो तर पनि केही छैन, म चाहिँ फाल्टै अलग्गै किन्छु होइन, अनि अरूकै लागि किनेको गिफ्ट भनेर ढाँट्छु नि त। तर आमा पनि आएको छ। आमालाई चाहिँ अब भोलि चाहिँ युएसको मदर डे हो नि त, अनि त्यही भएर भोलि चाहिँ मदर डेको भ्लग आउँदैछ। सरप्राइज गिफ्ट किनिदिनु आँटेको नि त सासूलाई। अनि सो त्यही भएर अनि मेरो बुहारीलाई पनि, मेरो बुहारीको चाहिँ आज बर्थडे हो क्या, मेरो सुजाता बुहारीको चाहिँ आज बर्थडे हो। अनि मेरो भाइले चाहिँ बुहारीलाई डायमन्डको रिङ किन्नु लगाएको छ क्या मलाई। दिदी बुहारीको लागि एउटा डायमन्डको रिङ हेरेर ल्याइदिन ल भनेर पैसा दिएको छ क्या मलाई त्यसले। अनि सो मेरो बुहारीको लागि चाहिँ, अनि बुहारीको लागि पनि अनि यता सासू मम्मीको लागि पनि सरप्राइज गिफ्ट किन्नु लागि चाहिँ म यता मलमा आएको छु। सो हेर्दै गर्नु होला हजुरहरूलाई। म उहाँ के अरे आमाहरू चाहिँ गाडीबाट निस्किँदै हुनुहुन्छ नि त, म चाहिँ अलिक यता पर आएर चाहिँ भ्लग गर्दैछु क्या साथीहरू। सो बुहारीले पनि हेरिरहनु भएको, भोलि हेर्नुहुन्छ बुहारीले यो भ्लग। सो बुहारीलाई चाहिँ यहीँबाट ह्याप्पी बर्थडे बुहारी भन्न चाहन्छु। अनि I wish you always happy होइन। अनि मेरो भाइले सधैँ यसरी नै जहिले नै माया गरिराखोस्। अनि अब यस्तै छ। अनि हजुरहरूलाई अहिले म भित्र पुगेर चाहिँ देखाउने छु है त साथीहरू, आज म के के किन्छु भनेर म हजुरलाई सबै भिडियो यही भ्लग मार्फत देखाउने छु, ल्याउने छु। अहिले चाहिँ हामी मलभित्र आइपुग्यौँ साथीहरू होइन। यस्तो दामी छ मल चाहिँ। सो यता यता जाउँ न पहिला। अनि यता चाहिँ यता तल चाहिँ एलिभेटरमा जानुपर्छ होइन। यहाँ चाहिँ म छु। कता जानु? पहिला उँभो जाउँ न। अनि पहिला चाहिँ उँभो गएर चाहिँ मैले हजुरलाई भनेको थिएँ नि मेरो आज के के लानुपर्छ भनेर। सो त्यसकै लागि चाहिँ हामी जाँदैछौँ। सो हजुरहरूलाई म त्यहाँ पुगेर यत्रो धेरै क्राउड छ क्या यहाँभित्र चाहिँ। मैले फेरि आज हेर्नु न कति भिड छ। मेरो आज माइक्रोफोन ल्याउनु बिर्सेँ क्या। तल पनि छ, कस्तो दामी छ डान्स चाहिँ। यहाँ चाहिँ यस्तो छ। सो डायमन्ड्सहरू चाहिँ यस्तो प्रकारको छ साथीहरू। ओके, सो यो पनि राम्रो रहेछ एकदमै। अनि unfortunately guys I broke my DJI। मेरो यो DJI चाहिँ अहिले झरेर फुटेको छ। सो अब यसलाई पनि म सार्छु। कस्तो नराम्रो फिल भयो, केही छैन। So you said this one right? Okay साथीहरू, म यहाँ मलमा आएको थिएँ कि, अनि मैले यो मेरो यो DJI pro camera चाहिँ मैले ब्यागमा राखेको थिएँ, तर मेरो ब्याग चाहिँ लक थिएन, चेन लगाउनु मैले बिर्सेछु होइन। अनि यो झरेर चाहिँ फुट्यो मेरो, कस्तो। अनि मैले अहिले फोनबाट गरिरहेको छु भ्लग होइन। सो अब केही छैन, भोलि यसलाई म साट्नु लान्छु, किनभने वारेन्टी छ नि त मेरो यसको। जति खेप बिग्रे पनि मलाई साटिदिनुहुन्छ। तर पनि अब हुन्छ नि कस्तो फिल भयो। अब आज भिडियो बनाउँदा बनाउँदै मैले फोन युज गर्नु परेको छ। सो केही छैन। अहिले चाहिँ हामी यता जुवेल्समा आएको छौँ, the diamond store होइन। यहाँबाट चाहिँ बुहारीको लागि चाहिँ एउटा डायमन्ड रिङ लानु आँटेको। सो हेर्दै गर्नु होला, म हजुरलाई त्यो रिङ पनि देखाउने छु। मैले चाहिँ बुहारीको लागि रिङ पिक गरिसकेको छु, यो हो। So which is really good. अनि सो अब उहाँले चाहिँ प्याक गर्दै हुनुहुन्छ। So hi to say my vlog, say hi.
Hi.
What is your name?
Tyler, I'm Tyler.
Okay. So उहाँले चाहिँ प्याक गर्दै हुनुहुन्छ। सो हजुरलाई म अर्को स्टोरमा, so you can go ahead. So उहाँ अनि हामी चाहिँ अब सपिङ अर्को स्टोरमा गर्दैछौँ। सो हजुरहरूलाई फेरि भेट्नेछु। सो हेर्दै गर्नुहोला। I think we're gonna be so happy. We love you Sujata. हामी माइकल कोरमा आएको छौँ, आमालाई सासू मम्मीलाई गिफ्ट सरप्राइज दिउँ मदर्स डेको लागि भनेर। अनि आमालाई चाहिँ रेस्ट रुम पठाएको छु क्या, टोइलेट ठिक्कै। अनि टोइलेट जानुभएको छ, अनि त्यसकै लागि चाहिँ हामी यहाँनिर वाच हेर्दैछौँ। So I think rose gold, can I see the rose gold?
221.
221 with 25% off.
Yes. So it's 295 with the sale, 221.
Okay, हेरौँ न त कस्तो के हुन्छ। So this is the
The newest one.
newest one just arrived.
Yes, Monday.
Okay, Monday मात्रै नयाँ लन्च भएको अरे यो वाच चाहिँ।
This past Monday.
अनि मलाई चाहिँ मन पर्यो, रोज गोल्डमा रहेछ, अनि गोल्डमा पनि छ अनि वाइटमा पनि छ होइन। But I like this one more, मलाई चाहिँ यो एकदमै मन पर्यो होइन। सो अब हेरौँ कस्तो के हुन्छ। अनि बुनुले चाहिँ यो आमालाई वाच गिफ्ट गर्ने अरे। अनि म चाहिँ सोचेको छु, अब मैले ब्यागहरू जहिले दिइरहेको छु होइन, सो बा मलाई म पर्फ्युम दिन्छु, त्यो मलाई एक्ज्याक्टली थाहा छैन, त हजुरहरूलाई म देखाउँछु है। साथीहरू हाम्रो चाहिँ सपिङ पनि सबै कुरो भइसक्यो होइन। अनि नानीहरूले चाहिँ बोबा टी खाने अरे होइन। सो त्यही भएर चाहिँ हामीले चाहिँ बोबा टी अर्डर गरेर चाहिँ हामी यहाँ वेटिङमा छु। एकदमै धेरै लाइन छ यता बोबा टीपट्टि चाहिँ, हेर्नुहोस् ल, एकदमै पछाडिपट्टि एकदमै धेरै लाइन छ। सो हामी चाहिँ वेटिङमा छु, अर्डर त गरिसकेको, सो वेटिङमा छु। अनि अब यति भइसकेपछि चाहिँ ब्याक टु the घर हो होइन। अनि आजको दिन चाहिँ अब यस्तै भयो, पूजामा एटेन्ड गऱ्यौँ आशु घरमा होइन। अनि हजुरले देखिहाल्नु भयो होला सबै कुरो। अनि बुहारीको लागि पनि सरप्राइज गिफ्ट पनि हामीले लिइसक्यौँ, अनि आमाको लागि पनि लिइसक्यौँ। आमाले हेरिरहेछ पिलिक पिलिक के कुरा गर्दैछ यिनीहरूले भन्दै, अनि आमालाई थाहा छैन। अनि सो हजुरहरूलाई चाहिँ म भोलिको भ्लगमा भेट्नेछु। भोलि चाहिँ हाम्रो मदर्स डे सेलिब्रेसन हुँदैछ सासु आमाको लागि। सो हजुरहरूलाई म भोलि भेट्नेछु। सो आज चाहिँ मेरो भ्लग चाहिँ अब यहीँनिर म एन्ड गर्न गइरहेको छु। सो यति भन्दै हजुरलाई एकदमै धेरै माया छ। Please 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 don't forget to subscribe to my YouTube channel. Like पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, बेबी नगर्नु न, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। बाई अल, लभ you, धेरै धेरै माया। मेरो DJI पनि फुट्यो, के गर्नु साथीहरू, अब म साट्नु लान्छु भोलि। अनि भोलिदेखि चाहिँ फेरि DJIबाटै back to the video shoot गर्छु है त। बाई।